मन्त्रिपरिषद विस्तार गर्न सत्ता गठबन्धनलाई सकस। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीबीच 2 दिन लगातार भएको छलफलमा पनि मन्त्रालय भागबण्डामा कुरा मिलेन। बालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेप्रति पाटन उच्च अदालत उद्धार। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक भ्रष्टाचारी ठहर। मन्त्री परिषदका निर्णय किन गरिँदैन समयमै सार्वजनिक? कर्मचारी अभावले स्थानीय तहका सेवामा असर। अन्तर्राष्ट्रियमा अमेरिकी राष्ट्रपतिको निजी निवासमा भेटिएको सरकारी गोप्य कागजपत्रको विषयमा अनुसन्धान अघि बढ्यो र खेलकुदमा प्रिमियर लिगमा चेल्सी फुलह्यामसँग स्तब्ध।
नमस्कार, अब मुख्य समाचार। माघ ५ गते हुने प्रतिनिधि सभाका सभामुख चयनका लागि गृहकार्य सुरु। साझा र निष्पक्ष बन्दै सदनको नेतृत्व गर्न सक्ने व्यक्ति छनौटमा सकस। सातै प्रदेशका मुख्यमन्त्रीसामु नागरिकमा संघीयताको अनुभूति दिलाउने चुनौती कायमै। स्थानीय तह र संघसँगको क्षेत्राधिकार सुनिश्चित गर्दै समन्वय बढाउन जरुरी। सरकारी कार्यालयमा टाइमकार्ड लागू गरिए पनि सेवा प्रवाहमा देखिएन सुधार। ढिलासुस्तीले बढायो भीड, कर्मचारी अभावको बहाना। अमेरिकी राष्ट्रपतिको निवासमा भेटिएको सरकारी गोप्य कागजपत्रको विषयमा अनुसन्धान गर्न विशेष अभियोजक नियुक्त। वाइडनको प्रतिष्ठामा धक्का लाग्न सक्ने। र रियाल बेटिसलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै बार्सिलोना स्पेनिस सुपर कपको फाइनलमा उपाधिका लागि रियाल मड्रिडसँग खेल्ने। प्रतिनिधि सभाका सभामुख चयनको लागि माघ ५ गते निर्वाचन हुँदैछ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूले सभामुखको लागि कसलाई अघि सार्ने भन्नेमा छलफल गरिरहेका छन्। सरकार संसदप्रति जवाफदेही हुनुपर्छ, त्यसका लागि सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ। तर विगतका कतिपय सभामुख भने दलीय निकटताका आधारमा सरकारप्रति नरम र कठोर हुने गरेको आरोप लाग्ने गरेको छ।
सभामुखको निर्वाचन प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र गरिसक्नुपर्ने व्यवस्था छ। सोही अनुसार पुस 26 गते बसेको बैठकले सभामुखको निर्वाचन माघ 5 गते गर्ने गरी मिति तोकेको हो। 3 गते निर्वाचन कार्यतालिका प्रकाशन हुनेछ भने 4 गते मनोनयन दर्ता गर्ने कार्यसूची छ। दुई वा दुईभन्दा बढी मनोनयन दर्ता भएमा 5 गतेको बैठकमा मत विभाजन गरी सभामुख चयन गरिनेछ।
दलमा रहेको कुनै सदस्यले कुनै अर्को सदस्यलाई सभामुखको पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नुपर्ने हुन्छ। यदि एउटा मात्रै यस्तो प्रस्ताव दर्ता भयो भने 5 गतेको बैठकमा प्रस्तावक सदस्यले प्रस्ताव राख्नुहुन्छ, त्यसमा उल्लेखित समर्थकले समर्थन गर्नुहुनेछ र त्यहाँ प्रस्ताव गरिएको सदस्य चाहिँ निर्विरोध निर्वाचित भएको घोषणा ज्येष्ठ सदस्यले गर्नुहुनेछ।
प्रत्यक्ष वा समानुपातिक जुनसुकै निर्वाचन प्रणालीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सभामुखको उम्मेद्वार बन्न सक्छन्। जुनसुकै राजनीतिक दलबाट निर्वाचित भए पनि संसदमा सभामुखको भूमिका सबै दलको साझा, तटस्थ र मर्यादित हुनुपर्छ। तर विगतमा सभामुखहरूले सदनमा निष्पक्ष भूमिका निर्वाह नगरेको आरोप लाग्ने गरेको छ।
पारदर्शी गराउने, सबै दलहरूलाई एउटै ढङ्गले सोच्ने साझा सवाल बनाइदिने र यो वा त्यो विचारको, यो वा त्यो पार्टीको, यो वा त्यो जात धर्म संस्कृतिको नभनिकन साझा नेताको रूपमा सम्पूर्ण जनताको नेताहरूको पनि नेता, पार्लियामेन्ट सम्पूर्ण जनताको प्रतिनिधि, त्यसको पनि प्रतिनिधि सभामुख हुने हुनाले ऊ त नितान्त त्रुटिरहित ढङ्गले निष्पक्ष रूपमा त्यहाँ रहेर नेतृत्व दिन सक्नुपर्छ।
यसअघि अन्तरिम व्यवस्थापिका, संविधान सभा तथा प्रतिनिधि सभाको नेतृत्व गरेका सुभाषचन्द्र नेमाङ, ओन्सारी घरती, कृष्णबहादुर महरा तथा अग्नि सापकोटामाथि पनि निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको आरोप लागेको छ। अब चुनिने नयाँ सभामुखले आफूलाई दलको साझा र सिङ्गो सदनको नेता भएको विश्वास दिलाउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी भूपाल गुरुङ र क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
मुलुक संघीय संरचनामा गइसकेपछि दोस्रो पटक सातै प्रदेशमा मुख्यमन्त्री चुनिएका छन्।
केन्द्रमा बनेको नयाँ समीकरण अनुसार नै एमाले, माओवादी र जसपाबीच मुख्यमन्त्रीको भागबण्डा भएको छ। एमाले प्रदेश 1, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा मुख्यमन्त्री पाएको छ भने माओवादीले बागमती र कर्णालीमा पाएको छ। जसपाले मधेसमा मुख्यमन्त्री पाएको छ। सातै प्रदेशमा नवनियुक्त मुख्यमन्त्रीहरू कस्ता छन् त?
प्रदेश 1 हिक्मत कुमार कार्की। अनेरा सोबियुका पूर्व केन्द्रीय अध्यक्ष एवं एमालेका स्थायी कमिटी सदस्य 58 वर्षीय हिक्मत कुमार कार्की प्रदेश 1 को मुख्यमन्त्री बनेका छन्। 2021 साल असोजमा झापाको गौरादहमा जन्मिएका कार्कीले कानुनमा स्नातकोत्तर गरेका छन्। कार्कीले यसअघि प्रदेश 1 को मन्त्रीको अनुभव सँगालेका छन्। उनी माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। तर मुख्यमन्त्री आलोपालो गर्नुपर्छ भन्दै असन्तुष्टि जनाएको माओवादीलाई समेट्ने चुनौती उनी सामु छ। अघिल्लो प्रदेशसभाले नाम जुराउन नसकेको प्रदेशको न्वारन गर्नुपर्ने दायित्व पनि कार्कीको काँधमा छ। मधेस प्रदेश सरोज कुमार यादव। मधेस प्रदेशका निवर्तमान सभामुख समेत रहेका सरोज कुमार यादव यसअघि दुई पटक सङ्घीय राज्यमन्त्री बनिसकेका छन्। मधेसको सम्पन्न परिवारमा जन्मिएका यादवले प्रमाणपत्र तहसम्म अध्ययन गरेका छन्। बाराबाट प्रदेशसभामा निर्वाचित यादव 2028 सालमा सिमरौनगढमा जन्मिएका हुन्। गजेन्द्र नारायण सिंहको सद्भावना पार्टीबाट राजनीति सुरु गरेका यादव गाविस अध्यक्ष हुँदै 2064 सालको पहिलो संविधान सभामा बारा 1बाट निर्वाचित भए। उनले सङ्घमा स्वास्थ्य राज्य मन्त्रीको अनुभव समेत सम्हालेका छन्। मिलिजुली सरकारको मुख्यमन्त्री भएकाले गठबन्धनमा आबद्ध दललाई सन्तुष्ट बनाउँदै काम गर्नुपर्ने चुनौती यादवलाई छ। बागमती प्रदेश शालिग्राम जमकट्टेल। बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त माओवादी निकट ट्रेड युनियन महासंघका पूर्व अध्यक्ष शालिग्राम जमकट्टेलले 2047 सालमा ललितपुरको काभ्रे आइरन उद्योगमा काम गरे। उनले माओवादीबाट 2063 सालमा अन्तरिम विधायकका रूपमा संसदीय यात्रा थालेका हुन्। 2064 सालको संविधानसभा निर्वाचनमा धादिङ 3बाट विजयी जमकट्टेल 2074 पछि बागमती प्रदेशमा 42 महिना आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका थिए। अहिले गठबन्धनबाट मुख्यमन्त्री बनेका उनलाई नेताहरूको व्यवस्थापन मुख्य चुनौती छ। गण्डकी प्रदेश खगराज अधिकारी। एमाले स्थायी कमिटी सदस्य तथा संगठन विभाग प्रमुख खगराज अधिकारी 2018 सालमा कास्कीको बेगनासमा जन्मिएका हुन्। 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखराको सोभियो सभापति बनेका उनी 2051 सालमा कास्की 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भए। 2074मा कास्कीबाटै निर्वाचित अधिकारी एमालेको प्रमुख सचेतक हुँदै सङ्घीय सरकारको स्वास्थ्य मन्त्री बनिसकेका छन्। अधिकारीसँग 2078 सालमा दुई साता गृहमन्त्री बनेको अनुभव पनि छ। लुम्बिनी प्रदेश लीला गिरी। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री बनेका एमाले पोलिट ब्युरो सदस्य लीला गिरी गाविस अध्यक्ष हुँदै 2074 सालमा लुम्बिनी सरकारको मन्त्री बनेका थिए। 2011 चैतमा गुल्मीमा जन्मेका 68 वर्षीय गिरीले स्नातकसम्म अध्ययन गरेका छन्। पूरा कार्यकाल मुख्यमन्त्री चलाउने केन्द्रको सहमति अनुसार एमालेको भागमा परेको लुम्बिनीमा माओवादीले आलोपालोको अडान लिइरहेको छ। यस्तो चुनौतीका बीचमा गिरीले कसरी मिलिजुली सरकार टिकाउलान् चासो बनेको छ। कर्णाली प्रदेश राजकुमार शर्मा। माओवादी केन्द्रको भागमा परेको कर्णालीको मुख्यमन्त्री रुकुम पश्चिमका राजकुमार शर्मा बनेका छन्। सशस्त्र सङ्घर्षको राजनीतिक पृष्ठभूमि भएका शर्माले द्वन्द्वकालमा पार्टीका विभिन्न पदमा रहेर काम गरेका छन्। संसदीय अभ्यास भने उनका लागि नौलो हो। उनी हाल माओवादी पार्टीको पोलिट ब्युरो सदस्य हुन्। सुदूरपश्चिम प्रदेश राजेन्द्र सिंह रावल। सुदूरपश्चिम प्रदेशले दोस्रो मुख्यमन्त्रीमा एमाले नेता राजेन्द्र सिंह रावललाई पाएको छ। 2021 सालमा बैतडीमा जन्मिएर कञ्चनपुर बसाई सरेका रावल शिक्षक, जीविस सभापति हुँदै सुदूरपश्चिमको मुख्यमन्त्री बन्न सफल भएका छन्। प्रमाणपत्र तहसम्मको शिक्षा हासिल गरेका रावलले साहित्यकारको पनि परिचय बनाएका छन्। उनी एमालेको पोलिट ब्युरो सदस्य तथा सुदूरपश्चिम प्रदेश कमिटी इन्चार्ज हुन्।
पुस 11मा प्रधानमन्त्रीको तेस्रो कार्यकाल थालेका पुष्पकमल दाहालले मन्त्रीपरिषदको पहिलो बैठकबाटै सेवा प्रवाह चुस्त र व्यवस्थित गराउने निर्णय गराए। दाहालले सचिवहरूलाई दिएको 30 बुँदे निर्देशन र सत्ता गठबन्धनले तयार पारी मन्त्रीपरिषदले जारी गरेको सरकारका न्यूनतम साझा कार्यक्रममा पनि सेवा प्रवाहलाई प्राथमिकतामा राखिएको छ। सोही अनुसार नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले टाइम कार्ड सेवा सुरु गरेको छ। सेवा प्रवाहमा ढिलासुस्ती, अनियमितता र भिडभाड कम गर्न परीक्षणको रूपमा टाइम कार्ड सेवा लागू गरिए पनि नागरिकले भोग्नुपर्ने शास्ति भने हटेको छैन।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नागरिकको सेवा प्रवाहमा सहजता हुने गरी टाइम कार्ड अर्थात् समय तालिका लागू गरेको छ। के हो त टाइम कार्ड अर्थात् समय तालिका?
कोही व्यक्ति नयाँ नागरिकता लिन आउनुभयो र उहाँको गार्जेन्सले शनाखत गर्नेदेखि लिएर चाहिने न्यूनतम कागजातहरू जस्तै उहाँको जन्म दर्ता, उहाँको बुवा आमाको विवाह दर्ता, बुवा आमाको नागरिकता भेरिफाई भएको नागरिकताहरू, यी सबै डकुमेन्ट छ भने उहाँको हाम्रो इनिसियल कागजात लिने कर्मचारीले जब त्यति कागजातहरू भेरिफाई गर्नुहुन्छ त्यस पछाडि उहाँको टाइम सुरु हुन्छ। उहाँले इनिसियल डकुमेन्ट हेरिसके पछाडि उहाँलाई टाइम दिनुहुन्छ, तोकेको टाइम कार्ड दिनुहुन्छ। त्यो टाइम 1 घन्टाको दिइन्छ नागरिकताको लागि, नयाँ नागरिकताको लागि। त्यो 1 घन्टाको टाइमभित्र उहाँको इनिसियलबाट सुरु भइसकेपछि अफिसर, सहायक सिडिओ हुँदै पुनः आएर कार्ड छाप्ने, कार्ड प्रिन्ट गर्ने, यिनी सबै सम्पूर्ण कागजातहरू कामहरू सकाएर 1 घन्टाभित्रमा उहाँको हातमा चाहिँ नागरिकता प्राप्त हुन्छ।
कार्यालयमा अनावश्यक भिडभाड तथा सानो कामका लागि दिनहुँ धाउनुपर्ने नागरिकको समस्या न्यूनीकरण गर्न टाइम कार्ड लागू भएको हो। तर कार्यालयले आफ्नै सेवाबारे जानकारी गराउन नसक्दा सेवाग्राहीमा अलमल मात्र भएको छैन, दिएकै समयमा पनि नागरिकले सेवा पाउन सकेका छैनन्।
खासै यो समय दिएर पनि उपलब्धि त केही भएको जस्तो लाग्दैन मलाई, किनभने जतिखेर जनताले पाउने सुविधामा भिडै जहाँ पनि गएर भिडै लाग्नुपर्ने, लाइनै लाग्नुपर्ने।
एउटा फर्म त्यो भेरिफाई गर्नलाई पनि बसेँ हामी 3 घन्टा। त्यसपछि अहिले आएर यहाँ पैसा तिर्न आएको काउन्टर चाहिँ धेरै छ, मान्छे एउटा छ होइन। अनि त्यो दुई ठाउँबाट आएको मान्छे एक ठाउँमा जाँदा डबल हुने भयो। त्यसले गर्दा सजिलो चाहिँ सहुलियत चाहिँ छैन।
सबै सरकारी कार्यालयले आफूले दिने सेवा, आवश्यक कागजात, सेवा पाउन लाग्ने समय र सेवा नपाए उजुरी गर्ने अधिकारीको विवरण सहितको नागरिक बडापत्र राखेका छन्। तर त्यही बडापत्रमा गरिएको व्यवस्था नै पालना नभएका कारण सेवाग्राहीको भिड लाग्ने गरेको हो। नागरिकले सार्वजनिक सेवामा पाइरहेको शास्ति र अनियमितता न्यूनीकरणका लागि भइरहेको पहल प्रयत्नलाई अझ व्यवस्थित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काको साथमा अवतार राई, काठमाडौँ।
गहुँ छर्ने बेला बिउ बिजन र मल पाउन नसकेका मधेसका किसानलाई अहिले सिंचाईको समस्या छ। बिउ छरेको 22 दिनपछि गहुँमा सिंचाई गर्नुपर्ने हुन्छ, तर नहर कुलोबाट पर्याप्त सिंचाई सुविधा नहुँदा किसान महँगो मूल्यमा बोरिङबाट सिंचाई गर्न बाध्य छन्।
धनुषाको फुलगामा गाउँका राजकिशोर मण्डलले यस वर्ष 2 बिघा जग्गामा गहुँ खेती गरेका छन्। पर्याप्त पानी नपरेकाले धानबाट राम्रो उब्जनी लिन नपाएका मण्डलले गहुँ छर्ने बेला पनि मल बिउ पाउन सकेनन्। खेत बाँझो राख्नुभन्दा प्रहरीको हप्की दप्की सहँदै भए पनि भारतबाट बिउ ल्याएर गहुँ लगाए। खेतमा सिँचाइ गर्नुपर्ने बेला भइसक्यो, तर त्यसको उपलब्धता पनि सहज छैन। प्रति कट्ठा 300 रुपैयाँका दरले ट्र्याक्टरले खेत जोताएर गहुँ लगाएका मण्डल अहिले प्रति घण्टा 300 तिरेर पानी हाल्न बाध्य छन्। धनुषाकै खड्का गाउँका पुरन मुखियालाई पनि 1 बिघा गहुँ खेतीमा सिँचाइ गर्न समस्या छ। उनी अर्को किसानको पम्पिङ सेटबाट पैसा तिरेर खेतमा पानी लगाउँछन्।
गहुँमके समय एलै तऽ नहि बीउ मिललै, नहि खाद मिललै, बड़ा समस्या रहै। अभी जोताइके 300 रुपैआ, 300 घंटा कट्ठा पड़लै 300 रुपैआ जोताइ ट्रैक्टरवाला। अभी पटाइमे 350 रुपैआ घंटा दऽ कऽ हमसब पटबै छियै।
धारमे पानि न है, वह देखै छी बोर्डिंगसँ पटबै है, 4-4 दिन 8 दिन लगै है। आ देखियौ जे आ ओहो पटा कऽ मरि पछाड़ि कऽ पटबै है गृहस्थ, तऽ खादे नहि मिलै है, दबाइए नहि मिलै है, कथीसँ खेती उपजतै? किसान केना कऽ जीतै से कहू तऽ।
फुलगामा र खड्का जस्ता सयौं गाउँका किसानले सिँचाइ समस्या भोगिरहँदा प्रदेश सरकारले 17 करोडको लागतमा मनियारी सिँचाइ आयोजना अन्तर्गत बाँध निर्माण गरेको छ। संघ सरकारले पनि बाँधभन्दा 500 मिटर अगाडि 80 लाखको लागतमा डिप बोरिङ गारेको छ।
तर त्यसबाट किसानले लाभ लिन सकेका छैनन्।
त्यसको साइफल त्यो तल गरिदिएछ, त्यो नदीमा पानी आउँदैन, त्यो कारणले त्यो पानीको अभाव भइसकेछ। त्यो पम्पी सेटबाट पानी निकाल्नुपर्छ।
उसमा पानी नभएको हुनाले यहाँ सिँचाइको अभाव भएको छ।
मधेसमा 5,74,360 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 1,74,151 हेक्टरमा गहुँ खेती हुन्छ। मधेस प्रदेशमा सिँचाइका साना ठूला स्रोतबाट 75% अर्थात् 3,57,793 हेक्टर जग्गामा सिँचाइ सुविधा पुगेको सरकारी तथ्याङ्कले देखाए पनि खेत भने बाँझै छन्।
स्यालो ट्युबवेल दमकलहरू त बाँडिराखेको छौँ, तर त्यो दमकलहरूले चाहिँ धेरै किसानलाई पुर्याउन सकेन। हामीसँग त लिमिट स्रोत हुन्छ, त्यो किसान त 80% छ मधेस प्रदेशमा भने त्यो दमकल बाँडेर त सबैकोमा पुर्याउन सकिन्न।
वर्षाका बेला बाहेक प्रदेशमा वर्षभर 15% र 6 महिना 30% खेतमा मात्र सिँचाइ उपलब्ध छ। मधेसमा वर्षातको बेला खेत डुबान र अन्य समय सुक्खापनको समस्या केही वर्ष यता बढ्न थालेको छ। सिँचाइको वैकल्पिक स्रोत व्यवस्थापन र किसानलाई राहतको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको चर्को आलोचना भयो। संसदमा कंग्रेसको प्रतिपक्षी भूमिकालाई कमजोर बनाएको आरोप देउवामाथि लाग्यो। तर संसदमा मात्र होइन, पार्टीभित्रै पनि कंग्रेसको प्रतिपक्ष कमजोर बनेको विश्लेषण सुरु भएको छ। पार्टीमा प्रतिपक्षी नेताको छवि बनाएका शेखर कोइरालाले समेत विश्वासको मत दिने निर्णयमा देउवालाई सघाएपछि कंग्रेसभित्रकै प्रतिपक्ष कमजोर बनेको हो।
नेपाली काङ्ग्रेसमा फरक धारको नेतृत्व शेखर कोइरालाले गर्दै आएका छन्। तर पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने बेलामा भने कोइरालाले फरक मत राखेनन्। कोइरालाको मौनतापछि संसदमा प्रतिपक्ष कमजोर देखिए जस्तै काङ्ग्रेसभित्रको प्रतिपक्ष पनि कमजोर देखियो।
अनि पार्टीभित्रको प्रतिपक्षले पनि जति सशक्त ढङ्गले आवाज उठाउनु पर्थ्यो त्यो उठाउन नसकेका कुरा सत्य कुरा हो, तर यहाँभित्र कुनै विभाजनको कुरा छ जस्तो मलाई लाग्दैन।
पार्टीभित्र का राम्रा नराम्रा कुराको नेतृत्वको गुण र दोषका आधारमा हामीले समर्थन गर्ने अथवा त्यसलाई गलत हो भन्ने यो अभियान हाम्रो जारी नै छ। यसमा हामी कुनै किसिमले पनि चुकेको अवस्था छैन। अझ केन्द्रीय कार्य समितिको बैठकमा हामी निर्मम ढङ्गले समीक्षा गर्छौँ। यी सबै पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा समीक्षा गर्छौँ। जसले जुन तहको जिम्मेदारी लिनुपर्छ, जस अब जसको भागीदार हुनुपर्छ, त्यो हुनुपर्छ भन्नेमा हामी दृढतापूर्वक चाहिँ आफ्नो राजनीतिक दृष्टिकोणमा चाहिँ उभिएकै छौँ।
सभापति देउवाले विश्वासको मत दिँदा राजनीतिक रूपमा फाइदा पुग्ने तर्क गरेपछि महामन्त्री द्वयले त्यसको आधार मागेका थिए। सभापति देउवाले राष्ट्रपति र सभामुख मध्ये एउटा काङ्ग्रेसले पाउने ग्यारेन्टी नभए पनि बाटो खुल्ने महामन्त्रीलाई जवाब दिएका थिए। देउवाको सोही जवाबका आधारमा अहिले काङ्ग्रेसका केही नेताले नयाँ राजनीतिक समीकरणको सम्भावना औँल्याउन थालेका छन्। तर देउवा र दाहालबीच कुनै पनि सहमति वा लेनदेन भएको तथ्य बाहिर आएको छैन।
गठबन्धनको संस्कृति हुर्काउनका लागि हामीले मत दिँदैछौँ, तर हामी बस्ने प्रतिपक्षमै हो भनेर उहाँले भन्नुभएको छ। त्यसकारण राष्ट्रपति, सभामुख या अरू के के दिने कुरा भएको खुला रूपमा देखिँदैन। अब बन्द कोठामा के भएको, के कारणले विश्वास गरिएको हो, अब त्यो कुरा छ भने म भन्न सक्दिनँ। तर मैले बुझेको चाहिँ हाम्रो नेतृत्वले के भनेको थियो भने गठबन्धनको संस्कृतिलाई विकसित गर्ने, गठबन्धनको ढोका खोलिरहने।
प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनुपर्ने देउवाको प्रस्तावमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रतिवाद गरेका थिए। पदाधिकारी बैठकमा सभापति र महामन्त्रीलाई सुझाव दिनेहरूको मत बाँझिएपछि देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएर सरकारलाई विश्वासको मत दिने निर्णय गराए। तर यो निर्णय प्रक्रियामा डाक्टर शेखर कोइरालाको भने कुनै पनि भूमिका देखिएन। उनले सरकारलाई विश्वासको मत दिनु हुँदैन भनेको कतै सुनिएको छैन। एउटै समूहमा रहेका शेखर र गगनबीच पनि मतभेद देखिएको छ। यसले पार्टीभित्रको प्रतिपक्षलाई थप कमजोर बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। 5 वर्षमा बनाउने भनिएको सङ्खुवासभा र भोजपुर जोड्ने पुल 12 वर्षसम्म पनि नबन्दा अहिले पनि त्यस क्षेत्रका नागरिक काठको ढुङ्गाबाट जोखिम मोलेर ओहोर दोहोर गरिरहेका छन्।
सामान्य पुल नबन्दा त्यस क्षेत्रका नागरिक दैनिक समस्यामा परे पनि पुल कहिले बनिसक्छ यकिन छैन। सहरमा मोनोरेल र मेट्रो रेल बनाउने गफ दिए पनि सङ्खुवासभा र भोजपुर जोड्ने पुल कहिले बनिसक्छ भन्ने विषय सङ्घीय भौतिक मन्त्रालय समेत नाजवाफ छ।
सामान्य पुल नै नबन्दा सङ्खुवासभा र भोजपुरवासीको समस्या देखेका पूर्व प्रशासक शङ्कर प्रसाद कोइरालाको जोडबलमा पुल निर्माणको योजना परेको थियो। सुरुमा 5 वर्षमा पुल निर्माण सक्ने बताइए पनि 12 वर्ष बित्दा समेत पुल कहिले बन्छ भन्ने अझै यकिन छैन। पटक पटक म्याद थपे पनि निर्माण कम्पनीले काम नगरेपछि सरकारले अहिले ठेक्का सम्झौता रद्द गरेको हो। विभिन्न बहाना बनाउँदै निर्माण कम्पनीले 12 वर्षसम्म म्याद थप मात्र गरिरह्यो। निर्माण कम्पनीले काम छोडेर हिँडेपछि पुल निर्माण अलपत्र बनेको थियो। 12 वर्ष अघि सम्झौता भएको पक्की पुलको काम 30% मात्र सकियो। ठेकेदारको चरम लापरवाही र सडक विभागको व्यवस्थाका कारण पुल निर्माण अलपत्र परेको स्थानीयको गुनासो छ।
सामानहरू ढुवानी गरेर चाहिँ पारी तारेको र त्यो समस्या चाहिँ एकदमै जटिल समस्या छ। यसले चाहिँ महँगी मूल्य वृद्धि भएको छ र महँगी बढेको छ।
सामग्री ओसार पसार गर्नुपर्छ, सबै मान्छेले बोकेर गर्नुपर्छ, त्यसले गर्दाखेरि लागत कति बढेको छ।
यताबाट लगेका सामानहरू पनि उता ओसार्नुपर्छ, दोहोरो मारमा छ त्यहाँनिर। हामीलाई अत्यन्त आवश्यक हो, तर आवश्यक चाहिँ पुरा भएन।
2072 असोजमा निर्माण सम्पन्न हुनुपर्ने 167 मिटर लामो यो पुलमा 6वटा पिल्लर आधा मात्रै उठाइएको छ। पुलको जमिन मुनिको पिलर बिल निर्माण गर्ने क्रममा 12 मिटरमै चट्टान भेटिएको भन्दै ठेकेदारले काम छोडेको थियो। पछिल्लो पटक 2077 पुस 13 गतेसम्म म्याद थप गरेको थियो। 12 वर्ष बित्दासम्म पनि ठेकेदारले कामै नगरेपछि पुल निर्माणको ठेक्का तोडिएको डिभिजन सडक कार्यालयले जनाएको छ।
बिचमा अब केही प्रब्लमहरू आएको निर्माणकै क्रममा अब वेल फाउन्डेसन त्यो सिङ्किङमा केही प्रब्लम आएर अब त्यो काम चाहिँ स्थगित भयो होइन। अब लास्ट म्याद चाहिँ 2077 पौष 13 गतेसम्म थियो होइन। अब त्यसमा त्यो अवधिभित्र पनि निर्माण कार्य सकेन होइन। अनि पछि हामीले पत्राचार गर्दाखेरि बिचमा अब काम नगर्ने जस्तै भयो।
14 करोड 75 लाख 11 हजारमा सम्झौता भएको पक्की पुलमा 4 करोड रुपियाँ बढी खर्च भइसकेको छ। लङ्सुवा घाटको पुल निर्माण नहुँदा स्थानीयले जोखिम मोलेर काठको डुङ्गाबाट अरुण नदी वारपार गर्नु परिरहेको छ। ठेक्का तोडिएपछि पुल बन्ला र सहज रूपमा यातायात गर्ने भोजपुर र सङ्खुवासभावासीको सपना अधुरै भएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
4-5 वर्षभित्रै बनाइसक्नुपर्ने पुल 12-12 वर्षसम्म पनि किन पुरा हुँदैन? जिम्मेवार उच्च पदस्थ अधिकारीहरू किन थाहै नपाए झैँ गरिबस्छन्?
सङ्खुवासभा र भोजपुर जोड्ने लम्सुवा घाट पुल 4 वर्षमा बनिसक्नुपर्ने थियो, तर 12 वर्ष बित्दा समेत पुल अझै बन्न सकेको छैन र सरकारले ठेक्का तोडेको छ। यस विषयमा बढी बुझ्नका लागि आज हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय आएका छौँ। आज हामीले जिम्मेवार अधिकारीलाई यो पुल किन बन्न सकिरहेको छैन र देशभरका 1100 पुलको अवस्था पनि किन यस्तो छ, यस विषयमा जान्ने बुझ्ने प्रयास गर्नेछौँ। निर्माण कम्पनीलाई म्याद थप्दै थप्दै जानुपर्ने बाध्यता के हुन्छ?
यस्तो छ, उसले गर्छ कि यो के हुन्छ भने यो जहिले पनि त्यो भनेको 67 उसले रेट चाहिँ जुन कोट गरेको छ, सम्झौता गरेको छ, त्यो 67 सालको रेट हो र यो ठेक्का तोडेपछि नयाँ ठेक्का लाउँदा चाहिँ त्यो वर्तमान रेटमा लगाउनु पर्छ। अहिले त्यति बेला 10 करोडमा बन्ने पुल अहिले अब 30 करोडभन्दा बढी लाग्न सक्छ।
डेडलाइनमा काम नगर्नेमा चाहिँ ठेकेदार कम्पनीसँगै सरकारी कर्मचारी पनि उत्तिकै जिम्मेवारी भन्छन् नि।
अब यस्तो छ, अब त्यसलाई चाहिँ हाम्रो टाइमली एक्सन लिइदिए भए चाहिँ तपाईँले भनेको कुरो सही हो, एकदम टाइमली एक्सन चाहिँ लिनमा चाहिँ हाम्रो साथीहरूको पनि केही कमी भयो होला विगतमा। र अहिले चाहिँ यो वर्ष मात्रै 25-26 वटा हामीले ठेक्का तोडेका छौँ।
विज्ञहरूले भने समयमा आयोजना सम्पन्न हुन नसक्नुमा ठेकेदारको लापरवाही मात्र होइन, कर्मचारी तन्त्र र राजनीतिज्ञ बीचको मिलेमतो पनि कारण रहेको औल्याउँछन्।
राजनीतिक नेतृत्वको पनि मिलोमतो कतै छ, निर्माण व्यवसायी साथीहरूको पनि मिलोमतो कतै छ, हाम्रा कर्मचारी पदाधिकारीज्यूहरूको पनि कतै मिलोमतो भयो नि त। नभए त कार्यान्वयन त गर्नुपर्छ। यही कुरो है त। म अर्को तर्फबाट भन्यो भने निर्माण व्यवसायीहरूले पनि उहाँहरूले काम गर्न चाहिँ दिएन कुनै कारणले, भनेपछि 4 वर्षमा सक्नुपर्ने काम 12 वर्ष राख्ने उहाँहरूलाई पनि छुट छैन, कानुनले उहाँहरूलाई पनि अधिकार दिएको छ। त्यसकारण दुवै पक्षले ऐनको कार्यान्वयन गर्नु भएन। त्यो कार्यान्वयन नगरेको कुरालाई चाहिँ के भयो त, नेताज्यूहरूले चाहिँ, मन्त्रीज्यूहरूले, खास गरिकन सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूले त्यसलाई छोपेर राख्नुभयो।
सङ्खुवासभा र भोजपुर जोड्ने पुल मात्र होइन, मुलुकका गौरवका आयोजनामा सूचीकृत आयोजनामा पनि समयमा काम नगर्दा धेरैजसो आयोजनाको लागत दोब्बरभन्दा धेरैले बढेको छ। अहिलेसम्मको लथालिङ्ग वर्तमान सरकारले सम्हाल्छ वा मुखदर्शक बनेर बस्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। पुल सडक जस्ता विकासका आयोजना ठेक्का लिने तर समयमै काम पुरा नगर्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
घरिघरि म्याद थप गर्नुभन्दा अनुगमनमा चाहिने नियमित अनुगमन गरिरहने।
नागरिक दबावको पनि आवश्यकता छ।
कुनै किसिमको अवरोध नगरी कानुनी प्रक्रिया अगाडि बढाउन दिनुपर्छ।
बेलामा पैसा ठेकेदारलाई सरकारले दिने।
जबसम्म नेताहरू ठेकदार हुन्छन् तबसम्म यस्तो समस्या देखिरहन्छ।
उनीहरूको चाहिँ लाइसेन्स रद्द गर्नेदेखि लिएर हरेक कुराको चाहिँ अब कारबाहीहरू गर्न होइन पर्यो।
स्थलगत ठाउँमा गएर अनुगमन गर्नु पर्यो।
50% भन्दैन अझ तल घटाएर जुन काम गर्ने प्रवृत्ति छ त्यसलाई हामीले एकदम नियन्त्रण गर्नुपर्छ।
सरकारले कारबाही गर्नुपर्छ।
उनीहरूलाई कालो सूचीमा लैजाने।
त्यो म्याद थप भुतुकै मरिकै गर्नु हुँदैन।
अनुगमन गर्यो भने मात्र त्यसको चाहिँ रोकथाम गर्न सक्छ।
त्यस्ता मान्छेहरूलाई चाहिँ अब सम्बन्धित निकायले कारबाही गर्नुपर्छ।
उहाँहरूलाई चाहिँ फेरि फेरि पनि त्यस्तो कामहरू हामीले दिनु भएन।
सरकारवाला जुन छ नि उहाँको ध्यान आकर्षण त्यहाँ जानु पर्यो।
काम नगर्ने ठेकदारलाई त्यो कालो सूचीमा राख्नुपर्छ। त्यसको लाइसेन्स रद्द गरिदिनुपर्छ।
काम चाहिँ नगरिदिनलाई चाहिँ कारबाही नै गर्नुपर्छ होला।
सबै चाहिने राजनीति मान्छेलाई भागबन्डा भएको कारणले यसरी बिग्रिएको हो यो।
त्यही अनुसारको कर्तव्य काम पुरा गर्नुपर्छ।
उनीहरू नाममा चाहिँ कालो सूची हाल्नु पर्यो।
नेपालमा मृगौला प्रत्यारोपण सुरु भएको 13 वर्ष भयो। हालसम्म 2100ले मृगौला प्रत्यारोपण गरेका छन्। वर्षेनी करिब 3000को मृगौला प्रत्यारोपण गर्नुपर्ने भए पनि सेवा सहज नहुँदा धेरै बिरामी उपचार नपाएर छटपटाइरहेका छन्।
सहज स्वास्थ्य सेवा पाउनु नागरिकको मौलिक हक हो, तर मृगौलाका बिरामीले उपचार नपाएरै शास्ति खेप्नु परेको छ। त्रिवी शिक्षण अस्पतालले 13 वर्षअघि सुरु गरेको मृगौला प्रत्यारोपण सेवा अहिलेसम्म वीर अस्पताल र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा विस्तार भएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले मात्र हालसम्म 1000 जनाको मृगौला प्रत्यारोपण गरेको छ। पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पनि भर्खरै यो सेवा सुरु भएको छ। केही निजी अस्पतालले पनि प्रत्यारोपण सुरु गरेका छन्, तर वर्षेनी 3000 जनाको प्रत्यारोपण गर्नुपर्ने अनुमान गरिए पनि 13 वर्षमा जम्मा 2100 जनाको मात्र प्रत्यारोपण भएको छ।
अहिलेको तथ्याङ्कमा करिब 7000 जना व्यक्तिहरू डायलिसिसमा बसिरहेका छन् देशभरि। वर्षै पछि 3000 जनाको मृगौला फेल हुन्छ, उनीहरूलाई पनि प्रत्यारोपणको आवश्यकता पर्छ। भनेपछि कम्तीमा चाहिँ 3000 जना मध्ये अधिकांश व्यक्तिलाई प्रत्यारोपणले फाइदा हुन्छ। प्रत्यारोपण गर्दाखेरि उहाँहरू सक्रिय स्वस्थ जीवन बिताउन सक्नुहुन्छ। भनेपछि माग चाहिँ करिब 3000 छ अहिलेको वर्षको, जबकि आपूर्ति हाम्रो 250 देखि 300 जनाको मात्रै छ।
सेवा सहज नहुँदा बिरामीले प्रत्यारोपण गर्न मात्र होइन, डायलिसिसमै पनि शास्ति खेपिरहनु परेको छ।
कपिलवस्तु में सर उसको तो डायलिसिसको ठाउँ छैन, अस्पतालै छैन। त्यसपछि वहाँ ढेरो गाह्रो भयो, फेरि यहाँ आउनु पर्यो।
मेरो भाइको लागि हो, डायलिसिस गराउँदैछु अहिले। अब फागुनमा 4 वर्ष हुन्छ, अनि 3 पुगेर 4 लाग्छ फागुनको 25 गतेदेखि। अनि घर सिन्धुपाल्चोक हो, बस्ने हामी दुवाकोट हो। अब के गर्नु, उहाँदेखिबाट आउनुपर्छ, गाउँघरमा यस्तो हस्पिटल छैन।
मृगौला फेल भएमा कि प्रत्यारोपण गर्नुपर्छ, नभए नियमित डायलिसिसको विकल्प छैन। डायलिसिसभन्दा प्रत्यारोपण गर्दा नै उपयुक्त हुने चिकित्सक सुझाउँछन्। प्रत्यारोपण निशुल्क भए पनि जनशक्ति र पूर्वाधार लगायतको अभावले सहज छैन।
हामीले प्रत्यारोपण गर्नुपर्छ भन्ने एउटा जनचेतना पनि छैन, किनभने डायलिसिस अहिले देशभरि फैलिरहेको छ, त्यसरी नै ट्रान्सप्लान्ट देशभरि फैलिन सकेको छैन, प्रत्यारोपण फैलिन सकेको छैन हैन। त्यो एउटा त सेन्टरहरूको कमी भनिहाल्यौँ, अर्को जनशक्ति पनि छैन। त्यसमा अब हाम्रो सर्टेन नियम कानुनमा पनि अलिकता जुन हामीले बनाएका छौँ त्यो यति धेरै लिबरल छ कि जसले पनि दिन मिल्ने भनेको आफन्त पर्ने जतिले दिन मिल्ने, त्यसमा फेरि साटासाट गर्न मिल्ने, ब्रेन डेथमा पनि हुने, त्यति हुँदा हुँदै पनि मृगौला दिन चाहनेहरूको सङ्ख्या पनि कम छ। आफन्तहरूले पनि दिन चाहँदैनन् कतिपय अवस्थामा।
सरकारले 7वटै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा विस्तार गर्ने बताउँदै आएको छ, तर कार्यान्वयनमा नल्याउँदा मृगौलाका बिरामीले खेप्नु परेको शास्ति कम भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, मृगौला प्रत्यारोपण गर्न लामो समयसम्म कुर्नुपर्ने बाध्यता अन्त्य गर्न के गर्नुपर्ला? ए. सातै प्रदेशमा सेवा विस्तार, बी. सेवामा सहजता र सी. कानुनी जटिलता अन्त्य। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नाबालिग बलात्कारको अभियोगमा पूर्वपक्षका लागि कारागारमा रहेका क्रिकेटर सन्दीप लामिछाने धरोटीमा रिहा हुने भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले लामिछानेलाई 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। यसअघि जिल्ला अदालत काठमाडौँले थुनामा पठाउने आदेश दिएको थियो। धरौटीमा रिहा भएपछि पनि उनले देशबाहिर जान भने प्रदेश सरकारको अनुमति लिनुपर्ने शर्त आदेशमा उल्लेख गरिएको अधिवक्ता मुरारी सापकोटाले जानकारी दिएका छन्। सापकोटाका अनुसार आज बिहान अदालत खुलेसँगै धरौटीको प्रक्रिया अगाडि बढ्ने भएको छ। धरौटीको प्रक्रिया पूरा भएपछि मात्रै उनी थुना मुक्त हुनेछन्। लामिछाने गत असोज 20 गते नाबालिग बलात्कारको अभियोगमा पक्राउ परेका थिए। लामिछानेले गत भदौ 5 गते राति तिलगंगाको एक होटलमा लगेर जबरजस्ती करणी गरेको भन्दै नाबालिगका तर्फबाट भदौ 21मा प्रहरी वृत्त गौशालामा उजुरी परेको थियो। त्यसको भोलिपल्ट 22 गते प्रहरीले लामिछाने विरुद्ध जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरेको थियो। जाहेरी दर्ता हुँदा लामिछाने केन्यासँगको T2020 cricket श्रृङ्खला सकेर क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज पुगेका थिए। त्यहीँबाट अमेरिका गएका लामिछाने असोज 20मा नेपाल आउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका थिए।
अर्थ र विकास।
सेयर बजार परिसूचक नेप्से बिहिबार 41 अङ्कले घटेको छ। नयाँ सरकार बनेपछि उकालो लागेको बजार लगातार 2 दिन ओह्रालो लागेको हो। मंगलबार 21 अङ्कले घटेको बजार हिजो 41 अङ्कले घटेको हो। लामो समयसम्म 1800को न्यूनतममा बिन्दुमा रहेको बजार विष्णु पौडेल अर्थमन्त्री नियुक्त भएसँगै उकालो लागेको थियो। सेयर बजार ओह्रालो लाग्ने कारणहरू यथावत रहे पनि नयाँ सरकार बने यता करिब 400 अङ्कले बढेको थियो। हिजो बजार 41.04 अङ्कले घटेर 2149.39 अङ्कमा झरेको छ। छोटो समयमै उचालिएको बजार दिगो हुन्छ कि हुँदैन भनेर विश्लेषण भइरहेको समयमा बजार पुनः ओह्रालो लागेको छ। तर विश्लेषकहरूले भने लगानीकर्ताले नाफा बुक गर्दा बजार घटेको बताएका छन्। हिजो 252 कम्पनीका 1 करोड 44 लाख किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 47 करोडभन्दा बढीको कारोबार भएको थियो। दिनभर कारोबार भएका कम्पनीहरूमा सबैभन्दा बढी कुमारी धनवृत्ति योजना र सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडका सेयर धनीले 10%ले कमाएका छन्। त्यस्तै गुराँस लघुवित्त वित्तीय संस्थाका सेयर धनीले 9%ले गुमाएका छन्। कारोबार रकममा सबैभन्दा बढी शिवम सिमेन्टको 22 करोड 20 लाख र रेडी पावर कम्पनी लिमिटेडको 17 करोड 83 लाख रुपियाँ बराबरको कारोबार भएको थियो।
खेलकुद समाचार।
इराक र ओमान समूह एबाट अरेबियन गल्फ कपको सेमिफाइनलमा प्रवेश गरेका छन्। इराकको बसरा स्थित अल मिना ओलम्पिक रङ्गशालामा गैराती भएको समूहको अन्तिम खेलमा ओमानले साउदी अरेबियालाई 2-1 गोलले पराजित गरेको हो। ओमानका लागि 34औं मिनेटमा अल मुन्थेर अल अलावीले पहिलो गोल गरेका थिए। 41औं मिनेटमा साउदीका तुर्की अल अमरले गोल गरेपछि पहिलो हाफ 1-1 को बराबरी भयो। 84औं मिनेटमा हारिब अल सादीको गोलसँगै विश्वकप खेलेको साउदीलाई ओमानले 2-1 ले स्तब्ध पार्यो। यसै समूहको अर्को खेलमा घरेलु टोली इराकले यमनमाथि 5-0 गोलको फराकिलो जित हात पार्यो। इराकका लागि 40औं मिनेटमा मुस्तफा नाधिम र 64औं मिनेटमा अमजाद अतवनले गोल गरेका थिए। आयमन हुसेनले 74औं मिनेटमा पेनाल्टीमा गोल गर्दै यमन विरुद्ध इराकलाई 3-0 को अग्रता दिलाए। उनैले 75औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। 88औं मिनेटमा हुसेन अल अली साइदीको गोलसँगै इराकले 5-0 को प्रभावशाली जितका साथ सेमिफाइनलमा स्थान सुरक्षित गर्यो। समूह विजेता बनेको इराकले 3 खेलबाट 7 अङ्क जोड्यो। समान 7 अङ्क नै बटुलेको ओमान उपविजेता भयो। समूह बीबाट सेमिफाइनल प्रवेशका लागि आज बहराइन र कुवेत तथा कतार र युएई बीच प्रतिस्पर्धा हुनेछ। युएई भने प्रतिस्पर्धाबाट बाहिरिसकेको छ।
भारतले एक खेल अगावै श्रीलङ्का विरुद्धको ओडीआई सिरिज जितेको छ। गैराती भएको दोस्रो खेलमा घरेलु टोलीले श्रीलङ्कालाई 4 विकेटले पराजित गर्यो। यो सँगै 3 खेलको सिरिजमा भारत 2-0ले अघि छ। कोलकाता स्थित इडेन गार्डनमा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले 39 ओभर 4 बलमा अल आउट हुँदै 215 रन बनाएको थियो। ओपनर आविष्का फर्नान्डोले 20 र कुशल मेन्डिसले 34 रन जोडे। अर्का ओपनर नुवानिदु फर्नान्डोले 50 रन बनाए। यो नै श्रीलङ्काका खेलाडीले बनाएको उच्च रन हो। अन्य खेलाडीले गतिलो इनिङ खेल्न सकेनन्। धनञ्जय डी सिल्वाले खाता खोल्न नपाउँदै आउट भए। कप्तान दासुन छानाका पनि मात्र 2 रनमा पवेलियन फर्किएका थिए। चारित असलानका 15, वानिन्दु हसरङ्गा डी सिल्वा 21 र दुनित वेलालेज 32 रनमा आउट भए। मोहम्मद सिराज र कुलदीप यादवले 3 तथा उमरान मल्लिकले 2 विकेट लिए। जवाफमा भारतले 43 ओभर 2 बलमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। खराब सुरुवात गरेको भारतका माथिल्लो क्रमका 4 ब्याटर सस्तैमा मैदान बाहिरिएका थिए। कप्तान रोहित शर्मा 17, शुभम गिल 21, विराट कोहली 4 र श्रेयस अय्यर 28 रनमा आउट भए। केएल राहुलले अभिजित 64 रनको योगदान गरेपछि भारत सम्हालिएको थियो। हार्दिक पाण्ड्याले 36 र अक्षर पटेलले 21 रन बनाएसँगै भारतले सिरिज कब्जा गर्यो। लाहिरु कुमाराले र चामिका करुणारत्नले 2-2 विकेट लिए। श्रीलङ्का विरुद्ध भारतको ओडीआईमा यो लगातार 10औं जित हो। तेस्रो ओडीआई आइतबार हुनेछ। यसअघि भएको 3 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज पनि भारतले 2-1ले जितेको थियो। चितवनको खैरहनी नगरपालिका 5 गौचरणमा 8औं खिचरा महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले थारू समुदायको उत्थान, विकास र मुद्दामा ध्यान र विवेक पुर्याउने बताएका छन्। थारू कल्याणकारिणी सभा चितवन क्षेत्र नम्बर 7 ले हरेक वर्ष माघ 1 गते खिचरा पर्वको अवसरमा खिचरा महोत्सव गर्दै आएको छ। महोत्सवमा देशभरका थारू जातिको रहनसहन र वेशभूषाका साथै थारू जातिले खाने खानाका परिकारलाई प्राथमिकता दिइएको मूल आयोजक समितिका संयोजक कृष्णलाल चौधरीले जानकारी दिए। महोत्सवमा 30वटा होटलसहित 150वटा व्यावसायिक स्टलहरू रहेका छन्। महोत्सव माघ 4 सम्म चल्नेछ। अहिलेलाई खेलकुद समाचार यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।